यो पृथ्वीमा अहिले एउटा दुर्गा दाई मात्रै हुनुहुन्छ जो सत्यको आवाज लिएर हिँड्नु भएको छ। म आफ्नैबाट पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडितबाट भएको मान्छे थिएँ, तर दाईले गर्दाखेरि आज म मेरो घाँस बाँस कपास सबै भएको छ। हामी चेलीको माइती भनेको दुर्गा प्रसाई दाई हो। त्यसैले दुर्गा दाईलाई हामीले हाम्रो के मान्नुपर्छ, दाजु मान्नुपर्छ र हाम्रो माइती मान्नुपर्छ। यहाँ दुर्गा दाईसँग आउनुभयो भने हाम्रो सबै समाधान हुन्छ, किनकि मेरो समाधान भएको छ। मणिराम गेवालीले कहिले पनि सरकारको विरुद्धमा बोल्छ? आज यो चोर सरकारको विरुद्धमा नबोल्ने मणिराम गेवालीको पछि कोही नलाग्नुहोस्। आज दाईलाई नराम्रो भनेका छन् यी सम्पूर्ण देश देश अहिले 77 जिल्लाले, भोलि यो दाईको खुट्टा ढोग्न सबैजना मेरो दाजु भनेर आउनुपर्छ।
कसम खानै पर्छ। सेउलाले बारेका छाप्राहरूमा राज्यका भरौटे झारिनुपर्छ।
उठ्नुहोस् महिलाहरू, किन मर्नुहुन्छ? सबै त मरिसकेको छ। दाईले के भन्नुहुन्छ? लाज जति झरिसक्यो हातले छोपेर छोपिन्छ? छोपिँदैन। उठ्नुहोस्, 77वटा जिल्लाको दिदीबहिनीहरू उठ्नुहोस्, उठ्नुहोस्। उठेर यो लघुवित्त सहकारी ब्याङ्क मिटर ब्याज इन्सुरेन्स रिस्क आगो लाउनुपर्छ, आगो। धेरै नराम्रो अफवाहहरू फैलाइरहेका छन्, तर म त्यो आन्दोलनमा त्यो मणिराम गेवालीपट्टि 2 साल हिँड्दाखेरि पनि कुनै समस्या समाधान भएन मेरो। मैले घर छोडेर भाग्नु पर्यो, म उठीबास लाग्नु पर्यो। आज म काठमाडौँ, म कुन ठाउँको हो भन्दा मेरो नाम मन्जु भुजेल हो, मेरो घर चाहिँ इटरी 9 नम्बर वार्ड हो, इटरी सुनसरीबाट म आएको हो। त्यसैले आज म उठीबास लाग्नु परेर मलाई खेदायो। त्यसले सक्यो, मणिराम गेवालीले सक्यो। मणिराम गेवालीले कहिले पनि सरकारको विरुद्धमा बोल्छ? आज यो चोर सरकारको विरुद्धमा नबोल्ने मणिराम गेवालीको पछि कोही नलाग्नुहोस्। म भन्छु, किन भन्दा हाम्रो माइती भनेको दुर्गा दाई हो। हाम्रो माइती, हामी चेलीको माइती भनेको दुर्गा प्रसाई दाई हो। त्यसैले दुर्गा दाईलाई हामीले हाम्रो के मान्नुपर्छ, दाजु मान्नुपर्छ र हाम्रो माइती मान्नुपर्छ। यहाँ दुर्गा दाईसँग आउनुभयो भने हाम्रो सबै समाधान हुन्छ, किनकि मेरो समाधान भएको छ, मेरो समस्या समाधान भएको छ। किनभने म आफ्नैबाट पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडितबाट भएको मान्छे थिएँ, तर दाईले गर्दाखेरि आज म मेरो घाँस बाँस कपास सबै भएको छ। त्यसैले तपाईँहरू पनि म दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दा यहाँबाट दुर्गा दाईको अभियानमा जोडिनुहोस्, हेर्नुहोस् हुन्छ एक दिन सफल। आज दाईलाई नराम्रो भनेका छन् यी सम्पूर्ण देश देश अहिले 77 जिल्लाले, भोलि यो दाईको खुट्टा ढोग्न सबैजना मेरो दाजु भनेर आउनुपर्छ। हेर्दै गर्नुहोस् तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, सम्पूर्ण 77वटा जिल्लाको दिदीबहिनी मणिरामपट्टिकोलाई पनि म भन्न चाहन्छु, तपाईँहरू तुरुन्त आइहाल्नुहोस्, तपाईँहरू तुरुन्त दुर्गा दाईकोमा आइहाल्नुहोस्। आउनुभयो भने तपाईँहरूको जित अवश्य हुन्छ, अवश्य हुन्छ, ढिलो छिटो अवश्य हुन्छ। किनभने यो पृथ्वीमा अहिले एउटा दुर्गा दाई मात्रै हुनुहुन्छ जो सत्यको आवाज लिएर हिँड्नु भएको छ, अरू कोही छैन, अरू कोही छैन। अस्ति सांसद भवनभित्र छिर्दा पहिलोचोटि हामी 22 जना छिर्दाखेरि दुर्गा दाईले गएर हामीलाई छुटाउनु भएको हो। त्यो प्रमाण छ मसँग, किनभने दाई स्वयं गएर हामीलाई छुटाउनु भएको थियो। र म यति भन्न चाहन्छु, यो मिटर ब्याजी होसियार, लघुवित्त सहकारी ब्याङ्क सबलाई अब हामी के गर्छौँ, 77वटा जिल्लाको मिलेर महिलाहरू मिलेर आगो लाउनुपर्छ। उठ्नुहोस्, उठ्नुहोस् महिलाहरू, किन मर्नुहुन्छ? सबै त मरिसकेको छ। दाईले के भन्नुहुन्छ? लाज जति झरिसक्यो हातले छोपेर छोपिन्छ? छोपिँदैन। उठ्नुहोस्, 77वटा जिल्लाको दिदीबहिनीहरू उठ्नुहोस्, उठ्नुहोस्। उठेर यो लघुवित्त सहकारी ब्याङ्क मिटर ब्याज इन्सुरेन्स रिस्क आगो लाउनुपर्छ, आगो। बुझ्नुभयो? त्यसैले यहाँ हेर्नुहोस्, यहाँ यो शान्ति दाहाल,
शान्ति तिवारी।
यो शान्ति तिवारी भन्ने यही चितवनको हो। चितवन कतिको?
हो, वडा 3को नवलपुर।
नवलपुरको 3 नम्बर वार्डको कसको छोरी हो?
चक्रमणि पौडेल, चक्रमणि तिवारीको।
चक्रमणि तिवारीको छोरीले तपाईँलाई शिवप्रसाद लम्साल पत्रकारको बुढी हो त।
शिवप्रसाद लम्सालको बुढी।
त्यो पत्रकारले हामीले कतिवटा समाचार हाल्दा पनि त्यसले हाल्न दिँदैन। खबरदार भन्छु म त्यसलाई खबरदार भन्छु। त्यो मिटर ब्याजी त्यो शान्ति तिवारीलाई खबरदार भन्न चाहन्छु। यहाँदेखि म आज त्यसलाई त्यसले आज कतिजनाको पक्राउ पुर्जी गरेको छ?
9, 10, 35 जनाको।
35 जनाको पक्राउ पुर्जी त्यसले चेक लिँदै, त्यसले ब्ल्याङ्क चेक लिँदै।
मिटर ब्याज लिने र आफ्नो मन ग्रन्थले गएर चेक बाउन्स गरेर पक्राउ पुर्जी हालेको छ उहाँलाई। उहाँ जस्तो महिलाहरू थुप्रै छन्, त्यसलाई म होसियार भन्न चाहन्छु, त्यसलाई म चेतावनी दिन्छु यहाँबाट। त्यसलाई हामी 77वटा जिल्लाको महिला मिलेर आगो लाउनुपर्छ। त्यो एउटालाई आगो लायौँ भने सबै मिटर ब्याजी होसियार, सबै मिटर ब्याजीहरूको नि बाउको बिहे देखाउनुपर्छ अब हामी सबै मिलेर। त्यसले अहिलेसम्म मिटर ब्याजीहरूले चिनेको थिएन कि अब चिन्छ। अब महिलाको नारी शक्ति अब हेर्छ। नारी शक्तिलाई चिनेको छैन होला। नारीले चाहे पनि आसमानमा पुर्याउँछ भने यदि गिराउनु पर्यो भने पातालमा पुर्याउँछ। यो कुरा बुझोस्। म भन्छु होसियार शान्ति तिवारी, शान्ति तिवारी जहाँ भए पनि तपाईँ लाइनमा आउनुहोस्।
शान्ति
यदि आउनु भएन भने हामी तपाईँहरूको 77वटा जिल्लाको महिला आउनु पर्यो भने तपाईँलाई
यहाँ चितवन।
हामी के गर्छौँ तपाईँले त्यो कल्पना पनि गर्न सक्नु भएको छैन। तपाईँलाई हामी नि सिधै बोराभित्र हाल्छौँ, 250 किलोको बोराभित्र। याद गर्नुहोस्, म तपाईँलाई यहाँबाट चेतावनी दिन्छु। शान्ति तिवारीजीलाई म छिटो भन्छु, लाइनमा आउनुहोस्, हाम्रो अभियानमा आएर घुँडा टेक्नुहोस् छिटोभन्दा छिटो। यदि आउनु भएन भने नि के गर्नुपर्छ, अब हामी आउँछौँ। ल हेरौँ तपाईँले कसलाई हाल्नुहुन्छ, कसलाई चेक बाउन्स गरेर खोरभित्र हाल्नुहुन्छ, अब हेर्छौँ हामी। यति भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
एउटा कसम खानै पर्छ, सेउलाले बारेका छाप्राहरूमा राज्यका भरौटे झारिनुपर्छ। नागरिक बचाउ महाअभियान राष्ट्रिय नारा हो, आज होइन भोलिका लागि। नागरिक बचाउ महाअभियान राष्ट्रिय नारा हो, आज होइन भोलिका लागि। एउटा कसम खानै पर्छ नेपाली माटो टेक्नका लागि, तस्करको छाती छेड्नका लागि। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति अनि नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र अग्रभागमा मेची महाकालीदेखि अनि चितवनको गाउँ बस्ती बस्तीबाट व्यस्तताका बावजुद पनि उपस्थित सम्पूर्ण तपाईँ बुवा आमा दाजुभाइ दिदीबहिनी, लघुवित्त मिटर ब्याजी ब्याङ्कबाट पीडित सम्पूर्ण तपाईँ जन जनबाट पाल्नुभने सम्पूर्ण महानुभावहरूलाई हृदय बिछ्याएर म माधव कल्पितको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू माझमा प्रश्नै प्रश्न छन्, मैले धेरै ठाउँमा भन्ने गरेको छ। 2079 साल फाल्गुन 1 गतेबाट दुर्गा प्रसाईले सुरु गरेको यो अभियानमा आज एक वर्ष एक महिना पुग्दाखेरि यति ठुलो महासागर, यति ठुलो जनसागर कहाँबाट आयो, कसरी आयो, यो प्रश्नै प्रश्नका बीचमा यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई धेरै प्रश्न छन्। दुर्गा प्रसाईको अभियानमा किन जाने, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान के हो, यो बारेमा तपाईँले यहाँबाट घर फिर्दाखेरि केही कुरा बुझेर जानुपर्छ। दुर्गा प्रसाई के हो, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान के हो, यो बारेमा तपाईँले केही बुझ्न सक्नुभयो भने तपाईँले अरूलाई बुझाउन सक्नुहुन्छ। जति बेला दुर्गा प्रसाई मेडिकल निर्माण गरेर तपाईँ हाम्रा छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउने सपना बोकेर अगाडि बढिरहनु भएको थियो, त्यही अवसरमा झापाको भूमिमा 25,000, 35,000 र 45,000 ऋण तिर्न नसकेर तीनवटी चेलीहरूले एउटै बयरको रुखमा पासो लागेर आत्मदाह गर्नु परेपछि दुर्गा प्रसाईले आफ्ना सबै सुख चैन र त्यो मेडिकल व्यवसायलाई छोडेर नागरिक बचाउने अभियानमा लाग्नु भएको हो। र यो महान व्यक्तित्वको अभियान देखेर तपाईँ हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। र यो अभियान अगाडि बढ्दै जाँदा एउटा घरमा शिथिल भएर पानी खान बसेको बेला ए बहिनी पानी खाउन भएर दुर्गा प्रसाई निक्लिँदा त्यो घरको चेली हातमा घैला बोकेर इनारतिर कुदिन्। पानी खाउन तिमी कता कुदेको भनेर दुर्गा प्रसाईजीले सोध्नुभयो। हाम्रोमा त कलै छैन, म इनारबाट पानी लिएर आउँछु अनि हजुरलाई खुवाउँछु है भनेपछि दुर्गा प्रसाईले त्यसै दिन आएर 1000 व्यक्तिका घरमा भोलिपल्टै कल गाड्न लगाउनु भयो। त्यस्तो महान अभियान देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। त्यति मात्र होइन, लघु वित्त सहकारी र ब्याङ्कले घरमा ओढ्ने सिरक डस्नै उठाएर लगेपछि दुर्गा प्रसाई डुल्दै जाँदा तपाईँ कहाँ सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर प्रश्न गर्दा धुरु धुरु रुँदै ती नागरिकले हाम्रो त लघु वित्त र सहकारीले ओढ्ने उछ्याउने उठाएर लग्यो हजुर भनेपछि दुर्गा प्रसाईले आफूले ओढ्ने आफूले ओछ्याउने सिरक डस्ना भन्दा अझ राम्रा सिरक डस्ना बनाएर एउटा सिङ्गो गाउँमा बाँडेको देखेपछि त्यस्तो महान अभियन्ताका पछाडि तपाईँ हामी दौडेको हो, लागेको हो। अनि तपाईँहरू बिएनसी टिचिङ अस्पतालमा पुग्नु भएको छ छैन? दुर्गा प्रसाईले निर्माण गर्नुभएको बिएनसी टिचिङ अस्पताल अगाडि छ, पछाडि उहाँको सानो कुटी छ। एउटा बिमारी दुर्गा प्रसाईजीको अस्पतालमा आएर उपचार गर्यो, उसको जम्मा 5 लाखको बिल उठेछ। जम्मा उसको सिरी खुरी बेच्दाखेरि 25,000 रुपियाँ रहेन रहेछ। ए हजुर, मैले त यो अस्पतालबाट निक्लेर जानै नसक्ने परे, मलाई बचाइदिनु पर्यो, मेरो सारा सम्पत्ति बेच्दा 25,000 आउँदैन, मैले कहाँबाट 5 लाखको बिल तिरौँ? उसले आग्रह र अनुरोध गर्दा दुर्गा प्रसाईले गेटको अगाडिबाट भागिस् भने त प्रशासनले समाएर ल्याउँछ, फेरि बेडमै सुताउँछ अनि सबै पैसा नतिरी तँलाई उम्कनै दिँदैन। त्यसैले हातमा चप्ली बोक यतै यतै भाग भनेको देखेर सारा जनता यस्तो महान व्यक्तित्वको पछाडि लागेको हो। तपाईँ भन्नुहोस् त, कुन मेडिकल व्यवसायीले पैसा छैन भने हातमा चप्पल बोक यतै यतै भाग भन्छ? म सम्पूर्ण मिडियाकर्मीहरूलाई आजको दिनबाट तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाई मेडिकल व्यवसायी होइन, दुर्गा प्रसाई स्वास्थ्यसेवी हो, दुर्गा प्रसाई सामाजिक अभियन्ता हो। व्यवसायीले व्यवसाय वृद्धिको काम गर्छ, तर दुर्गा प्रसाई व्यवसाय वृद्धिको काम होइन, मान्छे बचाउनको लागि, नागरिक बचाउनको लागि स्वास्थ्यसेवी भएर उठ्नु भएको छ।
पानी दिनु।
आज तपाईँ हाम्रो जति पनि सम्पत्ति खर्च भएको छ नि, एउटा बाबुआमाको सम्पत्ति, तपाईँ हाम्रो सबैभन्दा बढी सम्पत्ति स्वास्थ्य र शिक्षामा खर्च भएको छ। तपाईँ हाम्रो सपना भनेको, मुटु भनेको तपाईँ हाम्रा छोराछोरी हुन्। अनि तपाईँ हामीले बिमारी हुँदा जति पनि खर्च गरेर घरबारी बेचेर भए पनि जीवन रक्षा गर्नुपर्ने हुन्छ। तर आज तपाईँ हामीले हाम्रा छोराछोरीलाई ए प्लस बीको whole square is equal to A square plus twice AB plus B square भनेर कुटी कुटी पढायौँ। तपाईँले खर्च गरी गरी तपाईँका छोराछोरीलाई पढाउनु भयो। भन्नुहोस्, ए प्लस बीको whole square is equal to A square plus twice AB plus B square तपाईँ हाम्रो जीवनमा कहाँ लागू भयो? हामीले त पढेर जोत्न सिक्नुपर्ने रहेछ, पिस्न सिक्नुपर्ने रहेछ, कुट्न सिक्नुपर्ने रहेछ, पकाउन सिक्नुपर्ने रहेछ। सैद्धान्तिक शिक्षाले तपाईँ हामीलाई केही दिएन, हामीलाई व्यवहारिक शिक्षाको आवश्यकता रहेछ। आज तपाईँले तपाईँका छोराछोरीलाई जति पढाए पनि धनीका छोराछोरी क्यानाडा, अमेरिका, जापान जस्ता विकसित मुलुकमा तपाईँले प्रपर्टी भ्यालुएसन देखाउन सक्नुभयो भने विकसित मुलुकमा जाने हो। गरिबका छोराछोरी साउदी, कतार, मलेसियामा जाने हो, भेडा चढाउने हो। अनि अन्तिममा हार गुहार गरेर कहीँबाट देश आउन नसकेपछि भविष्यको सुनौलो सपना बोकेर गएका तपाईँ हाम्रा छोराछोरी बन्द बाकसमा प्याक भइसकेपछि फेरि पनि ती लासहरूलाई घरसम्म ल्याउनको लागि दुर्गा प्रसाई नै चाहिने देखेर, दुर्गा प्रसाईले एयरपोर्टबाट लास बोक्दै बोक्दै आएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। यो महासागर दुर्गा प्रसाईको पछाडि जन्मिएको हो। कसैले विवाह गर्न सकेन, विवाह खर्च दिने। कसैको घरमा बाबु आमा मर्यो, काज क्रिया गर्न सकेन, काज क्रिया खर्च दिने। अनि आफ्ना छोरा छोरी बुहारीलाई तिमीले जीवनभर जति कमाउँछौ कमाइको 50% तिमी समाजको लागि दान गर, खर्च गर भन्ने एउटा उदाहरणीय वीर पुरुष देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो र दुर्गा प्रसाईले नेतृत्व गरेको यो महाअभियान जन्मिएको हो। यति मात्र होइन दर्शकवृन्द, आजको सरकार 17,000 नेपाली जनताको रगतमा होली खेलेर आज राज गरिरहेको छ। तपाई हाम्रो रगत पसिना चुसेर राज गरिरहेको छ। दुर्गा प्रसाई दुबईमा फाँसीमा झुन्डिन लागेको वैशाख 1 गते फाँसीको सजाय सुनाएको एउटा युवालाई ब्लड मनी जम्मा गरेर नेपाल भित्र्याउनको लागि एक्लै 50 लाख रुपियाँ जम्मा गरेर एउटा व्यक्तिलाई भित्र्याउँदैछ। यस्तो महान पुरुष देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। त्यसैले गर्दा आज व्यावहारिक शिक्षा पढाउनको लागि आजभन्दा 13 वर्ष अगाडि 400 करोड पैसा खर्च गरेर बीएनसी टिचिङ अस्पताल बन्यो। त्यसका सम्पूर्ण पूर्वाधारहरू बनुन्जेलसम्म राज्यले इजाजत दियो। जब विद्यार्थी पढाउने दिन आयो, समय आयो, खबरदार तैँले पढाउन पाउँदैनस्। योभन्दा ठुलो व्यथा के हुन्छ? योभन्दा ठुलो विडम्बना के हुन्छ? आज गोविन्द केसी, तोसीमा कार्की जस्ता यो देशका देशद्रोहीहरूका कारणले गर्दा तपाई हाम्रा छोराछोरी डाक्टर बन्न पाएनन्, तपाई हाम्रा छोराछोरी इन्जिनियर बन्न पाएनन्। दुर्गा प्रसाई के भनिरहनु भएको छ? मलाई 300 जना प्रति वर्ष डाक्टर र नर्स पढाउन दिनुहोस्, म गरिब दुखी जसले पढ्न सक्दैनन् म 50 जनालाई फ्रीमा पढाउँछु। अनि विदेशका बार र कोठीहरूमा डिस्को नाच्न गइरहेका तपाई हाम्रा छोराछोरीलाई आफ्नै घरको भात खाएर दुर्गा प्रसाईले डाक्टर बनाउँछु भनेको छ, नर्स बनाउँछु भनेको छ। के यो अपराध हो? यस्तो महान व्यक्तिको उदाहरण देखेर यो हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। र तपाईहरू विश्वास गर्नुहोस्, दुर्गा प्रसाई त्यो ठाउँमा पुगेको दिन, त्यो उचाइमा पुगेको दिन लघुवित्त सहकारी र ब्याङ्कबाट तपाईँले लिनुभएको 20 लाख रुपियाँको सावा ब्याज टोटली मिना हुनेछ। दुर्गा प्रसाई त्यो उचाइमा पुगेको दिन देशवासीको नाउँमा पहिलो सम्बोधनै लघुवित्त सहकारी र ब्याङ्कबाट ऋण लिएर घरबार विहीन हुनुभएका, सडकमा उत्रिनुभएका तमाम देशवासी, तपाईँ आजैको मितिबाट घर फिर्नुहोस्। विधि र प्रक्रियाले तपाईँको धनी पूर्जा आइपुग्नलाई महिना दिन लाग्न सक्छ, तर आजैका मितिबाट तपाईँहरूका सारा जग्गा रोक्का भएका, फुक्वा भएका छन्। दुर्गा प्रसाईको पहिलो बोली यो हुनेछ। त्यो घडीको लागि तपाईँ हामी एकजुट भएर उठ्नुपर्ने भएको छ र समयको पाबन्दी छ। दर्शकवृन्द, तपाईँहरू समक्ष धेरै कुरा गर्न मन छ, यहाँहरूसित दर्जनौँ दर्जनौँ कुरा राख्न मन छ, तर समय छैन। आगामी दिनमा म यहाँहरू समक्ष यी सबै कुरा घन्टौँ घन्टासम्म राख्नेछु। अन्त्यमा दुर्गा प्रसाई को हो यति भनेर बिदा हुन्छु। धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, हो कि होइन? राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, हो कि होइन? तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो। राजनीतिका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, हो कि होइन? मित्रका लागि दुर्गा प्रसाई कोही होइन, झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। दर्शकवृन्द, यहाँहरू समक्ष यिनै भनाइहरू राख्दै अन्त्यमा मुटुमा हुन्छ बिछोडको पीडा, आँखाले के देखिन्छ र समयले लत्याए पनि तपाईँ चितवनवासी देवता रूपी दर्शकवृन्दको माया बिर्सनै त कहाँ सकिन्छ र। मनमा अझै प्यास थियो, आउँदा जाँदा भेटौँला, आज धेरै अबेर भयो, फेरि फेरि भेटौँला भन्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते, बाबाई।
धेरै धेरै धन्यवाद माधव कल्पितज्यूलाई। यो नागरिक युवा दस्ताको लागि उत्तम नौमती बाजा समूहले नागरिक युवा दस्ता जोइन गरेको छ। हामी आगामी दिनमा हरेक हाम्रा कार्यक्रममा तपाईहरूलाई पञ्चे बाजा बजाएर सहयोग गर्छौँ भनेको छ उत्तम नौमती बाजा समूह गणेश परियारले। उहाँहरूलाई जोरदार ताली। महाअभियानका तर्फबाट मेरै जिल्ला।